कहिले लाग्छ कि तपाईको जीवनमा अज्ञात शक्ति खेलिरहेको छ? अचानक समस्या, डर लाग्ने सपना, अजिबै रोग वा बिना कारण दुःख। सावधान, यो कालो जादुको असर पनि हुन सक्छ। तर चिन्ता नगर्नुहोस्, आज म तपाईलाई यस्तो शक्तिशाली मन्त्र बताउँछु जसले कालो जादु, नजरदोष र नकारात्मक ऊर्जा सब हटाइदिन्छ। नेपालका धेरै पुराना गाउँमा अझै पनि यस्तो मानिन्छ, रातको समयमा मन्त्र जपेर कसैको जीवनमा अन्धकार पठाउन सकिन्छ। यो कुरा केवल विश्वास मात्र होइन, अनुभव गरेका धेरै उदाहरण छन्। म एउटा घटना तपाईलाई भन्न चाहन्छु। राम नामको युवकलाई अचानक काममा घाटा, घरमा झगडा र शरीरमा कमजोर हुन थाल्यो। उपचार गर्दा पनि निको भएन। पछि एक पण्डितले हेर्दा थाहा भयो उनीमाथि कालो टोना भएको असर थियो। त्यो हटाउन उनलाई मन्त्र साधना गर्न लगायो र विश्वास गर्नुहोस्, केही दिनमै सबै कुरा बदलियो, उसको जीवन सामान्य भयो। अब तपाईले पनि यस्तो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र मैले भनेको कुराहरू ध्यान दिएर सुन्नुहोस्, किनभने यो तपाईलाई एकदम महत्त्वपूर्ण छ। अब आउनुहोस् त्यो शक्तिशाली मन्त्रको कुरा गरौँ। यो मन्त्रलाई हनुमान कवच मन्त्र भनिन्छ। हनुमानलाई शक्ति, साहस र रक्षा गर्ने देवता मानिन्छ। उनको मन्त्र जप्दा नकारात्मक शक्तिहरू टाढा भाग्छन्। मन्त्र छ ओम हनुमते नमः। यसको सरल रूप सबैका लागि सुरक्षित छ। यो जप्नलाई कुनै विशेष प्रकारको आवश्यकता पर्दैन। यो मन्त्र प्रभावकारी बनाउन लागि मैले भनेको कुराहरू अपनाउनुहोला। समय भनेको बिहान 4 देखि 6 बजे या बेलुका 8 पछि शान्त वातावरणमा गर्नुपर्छ। सफा कोठा वा तपाईको देवी देवताको मन्दिरमा घर भएको बनाउनुहोस्, त्यहाँ चाहिँ गर्न सजिलो हुन्छ। आसन कुश वा रातो आसनमा बसेर गर्नुहोला। जप सङ्ख्या पहिलो दिन 11 माला, मतलब एउटा मालामा 108वटा दाना हुन्छ। 11 भनेको 108 इन्टु 11 भनेको 1188 पटक चाहिँ तपाईले ओम हनुमते नमःको जाप गर्नु। त्यसपछि दैनिक एक माला 108 पटक निरन्तर गर्नुहोस्। ध्यान, जप गर्दा हनुमानजीलाई अगाडि कल्पना गर्नुहोस्, जसले तपाई वरिपरि सुरक्षा कवच बनाइरहेको छ। अर्पण, जपपछि तुलसी पात वा रातो फुल अर्पण गर्नुहोला। अब प्रश्न उठ्छ, यो मन्त्र किन काम गर्छ? शब्दमा ऊर्जा हुन्छ। ओम हनुमते नमः जप्दा ध्वनि तरङ्गले वातावरण शुद्ध पार्छ, नकारात्मक कम्पन हट्छ, शरीर र मनमा शान्ति बढ्छ। वैज्ञानिक हिसाबले पनि मन्त्र जप्दा दिमागमा अल्फा वेभ उत्पन्न हुन्छ, तनाव घट्छ, प्रतिरोधात्मक शक्ति बढ्छ। यसैले मन्त्र केवल धार्मिक विश्वास होइन, मानसिक र ऊर्जात्मक उपचार पनि हो। यदि तपाईलाई लाग्छ कि जीवनमा कुनै अनदेखी शक्तिको रोकावट बनिरहेको छ भने तपाईले यो भिडियोबाट सिक्नै पर्ने कुराहरू मैले भनिसकेँ र मैले दिएको मन्त्रलाई प्रयोग गर्नुहोस्। तपाईको जीवन अन्धकारबाट उज्यालोतर्फ बढ्छ भन्ने मैले विश्वास गर्छु। र यो कुरा याद गर्नुहोस्, मन्त्र केवल शब्द होइन, श्रद्धा र निरन्तरताले मात्रै असर गर्छ। निरन्तरता हुनुपर्यो, कन्टिन्युटी हुनुपर्यो। तपाईले आजको ज्ञान कस्तो लाग्यो मैले दिएको? तपाईले पनि कहिले कालो जादु वा नजर दोषको अनुभव गर्नुभएको छ? कमेन्टमा लेख्नुहोस्, हामी सबै मिलेर छलफल गरौँ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यदि हजुरको घर परिवारमा र आफ्नो साथीभाइ आफन्तहरूलाई यस्तो भिडियोको आवश्यक छ भने सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरिसकेपछि बेल घन्टी पनि दबाउनु होला। कतिपय साथीहरूले बेल घन्टी नदबाउनु भएको छ, किनकि रहस्य टाइममा हामी तपाईलाई अझ धेरै रहस्यमय तर र शक्तिशाली ज्ञान ल्याउँदैछौँ। अहिलेलाई धन्यवाद। जय हनुमान।